हेलो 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 साथीहरू, आज पनि म बफ पकाउन गइरहेको छु। आज चाहिँ 1 केजी मात्र छ हैन, अस्ति 1.5 केजी थियो, आज 1 केजी मात्र छ। आज पनि बफ फ्राई नै गर्छु म। तपाईहरू हेर्नु होला अस्तिको कस्तो लाग्यो भिडियो। आज फेरि बनाउँदैछु, तर मैले यहाँ चाहिँ कराई बसाएर तेल तातेर प्याज र बेसार चाहिँ हालिसकेको छु साथीहरू। अब चलाम है। यसमा के के हालेको छ भने यो पनि हालेको रहेछ, पाँचफोरन पनि, बस पाँचफोरन, प्याज, बेसार, तेल। मलाई त्यो प्याजमै बेसार हाल्न एकदम मनपर्छ। प्याज येलो येलो कलर देखिन्छ नि, एकदम मिठो कलर लाग्छ क्या। मेरो बाबुले के सघाएको मामुलाई? ए अदुवा तास्न अनि लसुन केलाउन। मेरो बच्चा पनि मलाई सघाउने भइसक्यो गाइज। ल ल गरिदेऊ गरिदेऊ ल। अनि मैले फेरि यहाँनिर चाहिँ जिरालाई पिस्न ठिक पारेँ साथीहरू। अब म फेरि यहीँ आएँ। अब चाहिँ मासु हाल्ने बेला भयो। ल हालिदिएँ। के आयो र? चलाउनु है साथीहरू। के गर्ने, यहाँ त बफ नै बढी चल्छ। हाम्रोमा सुँगुर नचल्ने भएको कारणले बफ र चिकन मात्र हामी चलाउँछौँ। अब मटन त चलि नै हाल्छ, फिस पनि चल्छ होइन, त्यो चाहिँ त्यति जहाँ पनि पाउँछ। यता बफ चाहिँ त्यति पाउँदैन क्या, अनि त्यही भएर बफ चाहिँ मलाई धेरै सेल हुन्छ यहाँ। साथीहरू के गर्नु, आफ्नो आफ्नो बिजनेस व्यापार गर्नै पर्यो। अहिले मेरो सानो पसल छ र थोरै ल्याएर पकाउँछु। दिनमा 1 किलो, 1.5 किलो, कहिले 2 किलो यस्तो मात्रै जान्छ साथीहरू। अनि सुकुटी जान्छ बफको, अनि कुखुराको चाहिँ जाँते कलेजो जान्छ, अनि मिट फ्राई ग्रेभी जान्छ होइन। अरू हामी यही बफको। ल अब म केही समय छोपिदिएँ यसलाई। खोर्सानी पनि सुकेको खोर्सानीलाई रोस्ट गरेर ठिक पारिसकेको छु। अब म यसलाई पिस्छु लस लस लस। अनि यो टमाटर काटेर हाल्छु। बाबुले अदुवा लसुन केलाउँदैछ, अब यो पनि पिस्छु। हेर्नुहोस् है साथीहरू, यहाँ चाहिँ हाम्रोमा दुईटा कुकुर छ। एउटा यसको नाम हामीले राखिदिएको यहाँ सानो टिक्की भएर टिक्ला, ऊ त्यसको चाहिँ गोलु हो, ऊ त्यहाँ छ गोलु वाइट टिक्ला टिक्ला। ए भयो भयो भयो, आउनु पर्दैन, बस बस बस। ए बिस्कुट खान दिएको जिब्रो चाटी चाटी बसिरहेछ बाफ्रे। बस बस, सिट डाउन। ओ आज त गर्मी न गर्मी छ हौ साथीहरू, अप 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 छ हौ, घाम घाम लाग्दैछ। त्यति घाम नलागे पनि कस्तो हप हप हौ। गर्मी भयो बाबुलाई पनि। ल साथीहरू, मैले मसला ठिक गरिसकेँ। यो खोर्सानी, यो अदुवा लसुनको पेस्ट, यो जिरा पाउडर, अब चाहिँ यो मासु चलाउनु पर्छ। पानी सुकेछ हौ। ल हेर्नुहोस् त साथीहरू, पानी सुकिएरी तेल निस्किसकेछ आज त। म त मसलाहरू तयार गर्दा गर्दा पानी सुकेछ, चलाउनै पाइनँ अहिले। ल अझै भुटियोस्। ल साथीहरू, अब मासु चाहिँ मसला हाल्ने बेला भयो। यसमा मसला हाल्ने बेला भइसक्यो है, तेलहरू निस्किसकेको छ। ल साथीहरू, अब म चाहिँ हाल्दैछु जिरा पाउडर होइन, जिरा पाउडर हालेँ, अनि अदुवा लसुनको पेस्ट, लसुनको पेस्ट। अनि चाहिँ मैले हालेँ खुर्सानी। अब चाहिँ चलाउनुपर्छ है साथीहरू। ल साथीहरू, मैले चलाइसकेँ होइन, यस्तो भएको छ है। अब टमाटर हाल्ने पालो। टमाटर हालेँ। अब मिट मसला हाल्दैछु है, मिट मसला। फेरि यसलाई पनि चलाउँ। यसमा नुन हालेको छैन, अब नुन पनि हाल्नु होइन। ल साथीहरू, यो आज पनि बफको फ्राई मासु चाहिँ रेडी भइसकेको छ। आजको लागि मैले बनाएको रेसिपी रेडी भइसकेको छ। अब चाहिँ खान लायकको भएको छ। हेर्नु कस्तो दामी यम्मी टेस्टी देखिएको छ। ल साथीहरू, मेरो युट्युब च्यानल हेर्नुहोला, सब्सक्राइब जसले गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला। अनि कस्तो लाग्छ यो भिडियोहरू कमेन्ट पनि गर्नुहोला भन्दै म आजको यो रेसिपी साथै बिदा मागेँ। धन्यवाद साथीहरू, टाटा, बाई बाई।